यदि तपाईँ वेट लस जर्नीमा हुनुहुन्छ भने अनि एकदमै मिठो हेल्दी चटपटे खान मन छ भने चाहिँ यसरी बनाउँदा चाहिँ एकदमै बेस्ट हुन्छ है त। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले एकदमै हेल्दी वेमा अनि एकदमै मिठो हुने तरिकामा चटपट बनाउँदैछु। यसरी बनाएको चटपट चाहिँ एकदमै मिठो हुन्छ अनि हेल्दी पनि हुन्छ। हेल्दी चटपटे बनाउने भनेपछि हामीलाई अब चाहिने भनेको नै हेल्दी हेल्दी सामान नै हो। हेल्दी सामानहरू पनि अलि राम्रो राम्रो अनि त्यसपछि खानालाई पनि मिठो हुने सामानहरू चाहियो। त्यसको लागि हामीलाई चाहिने भनेको चाहिँ मसिनो गरी काटेको प्याज, त्यसै गरी मसिनो गरी काटेको हरियो धनियाँ र हामीलाई अमिलोको लागि लेमन चाहिन्छ, अनि मसिनो गरी काटेको काँक्रो अनि भिजाएको चना केराउ, त्यसै गरी अनि हामीलाई चाहिने भनेको बोइल गरेर बोक्रा फालेको मसिनो गरी काटेको आलु हो। र यो चाहिँ चटपटे मसला हो। यो चटपटे मसला चाहिँ मैले घरमै बनाएको हो अनि यसको रेसिपी पनि राखिसकेको छु, गएर हेर्नुहोला। त्यसपछि हामीलाई चाहिने भनेको बदम हो, भुटेको बदम। त्यसपछि भुजा आफूलाई कति मनपर्छ त्यही अनुसार लिँदा हुन्छ, कतिजनालाई राख्नको लागि हो त्यही अनुसार। अनि अब चारजनाको लागि मैले एउटा मात्रै वाइवाई चाउचाउ लिएको छु। यो चाहिँ अलि अनहेल्दी हुने भएको कारण मैले एउटा मात्रै लिएँ। अब यो सबै सामान तयार भइसकेपछि मैले एउटा बाउल लिएँ चटपट मिक्स गर्नको लागि। अब सबै अघि तयार बनाएको सामानहरू सबैलाई राखिदिन्छु म यहाँ। चटपट बनाउन चाहिने सामानहरू मसिनो गरी काटेको सबै भेजिसलाई राखिदिएँ। त्यसपछि अब मैले बोइल गरेर राखेको आलुलाई राखिदिएँ। डाइटमा हुनुहुन्छ भने चाहिँ आलु अलिक थोरै राख्नुहोला। त्यसपछि एउटा चाउचाउ राखेँ मैले चारजनाको लागि। एउटा चाउचाउले केही पनि फरक पर्दैन, चाउचाउ चटपटेको टेस्ट पनि मिठो हुन्छ अनि त्यति धेरै फरक पनि पर्दैन, अनहेल्दी हुँदैन एउटा मात्रै राख्दाखेरि। अब चाउचाउलाई पनि राम्रोसँग मिक्स गरिदिएँ मैले। चाउचाउ राखिसकेपछि चाउचाउमा आउने मसलालाई राखिदिएँ। चाउचाउको मसला राखिसकेपछि चाउचाउकै खुर्सानी पनि राखिदिएँ मैले। अब चाउचाउ मसला राखिसकेपछि यसमा मैले भुटेको बदमलाई राखिदिएँ 2 चम्चा जति। यसलाई पनि राखिसकेपछि मैले घरमै बनाएको चटपटे मसला राखेको छु। यो चटपटे मसलाले चाहिँ हाम्रो चटपटे एकदमै मिठो बनाउँछ। बेस्ट हाम्रो चटपट मिठो बनाउनको लागि चाहिने भनेकै चटपटे मसला हो। यसको पनि मैले रेसिपी राखिसकेको छु, गएर हेर्नुहोला। त्यसपछि अब मैले स्वादअनुसार नुन राखेँ आधी चम्चा, त्यसै गरी धुलो खुर्सानी राखेँ आधी चम्चा। तपाईँले हरियो खुर्सानी पनि राख्न सक्नुहुन्छ, कतिको पिरो खानुहुन्छ त्यही अनुसार। त्यसपछि हामीलाई चाहिने भनेको तोरीको तेल हो। तोरीको तेल एकदमै मिठो हुन्छ चटपटे चाहिँ। 2 चम्चा जति तोरीको तेल राखेँ। तोरीको तेल राखिसकेपछि मैले एउटा लेमनलाई निचारेर राखेँ राम्रोसँग। अब सबै राखिसकेपछि भुजा चाहिँ अन्तिममा राख्नुपर्छ। हामीले जहिले पनि चटपट बनाउँदा भुजा अन्तिममा राख्नुपर्छ, नत्र भने भुजा ओसिन सक्छ। अब अन्तिममा भुजा राखिसकेपछि चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ चटपटेलाई। अब मैले राम्रोसँग डाडुको सहायताले मजाले मिक्स गर्छु। यो सबै ठाउँमा सबै मसलाहरू राम्रोसँग मिक्स हुने गरेर लाग्ने गरेर मजाले मिक्स गर्नुपर्छ। 2-3 मिनट जति मजाले यसरी मिक्स गरिसकेपछि चाहिँ हाम्रो चटपटे तयारी हुन्छ। अब यो टाइममा चाहिँ नुन अमिलोहरू कतिको लागेको छ, पिरो कतिको मनपर्छ त्यही अनुसार चेक गरेर टेस्ट गरेर फेरि थप्न पनि सक्नुहुन्छ। यसलाई राम्रोसँग मजाले मिक्स गरिसकेपछि हाम्रो चटपटे खानको लागि तयार भइसकेको छ। अब यो चटपटे चाहिँ धेरै टाइम नराखिकन राम्रोसँग मिक्स भइसकेपछि खानुपर्छ। मलाई चाहिँ खाना हतार भइसक्यो। राम्रोसँग मिक्स भइसकेपछि म चाहिँ अब यसलाई प्लेटमा राखेर खान्छु। यसरी बनाएको चटपटे चाहिँ वेट लस जर्नीमा बस्नेहरूले पनि खान मिल्छ अनि एकदमै हेल्दी, खान पनि एकदमै मिठो हुन्छ। यसरी बनाएको सिम्पल तरिकामा एकदम सादा अनि एकदमै मिठो हुन्छ खानको लागि। यो चटपटे मसलाले एकदमै मिठो बनाउँछ यो चटपटे चाहिँ। तपाईँहरू पनि यसरी नै चटपटे बनाएर एकचोटि पक्कै ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ यसरी बनाएको। यो धेरै टाइम राख्यो भने ओसिन्छ।
चटपटे देखेर मुखमा पानी पनि आइसक्यो। मलाई चाहिँ खाना हतार भइसक्यो। म चाहिँ एउटा बाउलमा राखेर खाइसकेको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै सिम्पल तरिकामा चटपट बनाएर खानुहोला। डाइटमा रहनेहरूको लागि पनि एकदमै बेस्ट हुन्छ। मैले यसरी एक बाउल खाइसकेँ। मैले चाहिँ गिलो चटपटेको रेसिपी पनि राखिसकेको छु। गिलो चटपटे बनाउने तरिका, गिलो चटपटेको सस अनि चटपटे मसलाको रेसिपी सबै राखिसकेको छु। यदि तपाईँलाई चाहिन्छ भने गएर हेर्नुहोला। Thanks for watching.